दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँमा प्रदर्शन कहाँ कहाँ के के भयो आज काठमाडौँमा, यसबारेमा विशेष जानकारी। राप्रपाले तोड्यो निषेधित क्षेत्र, प्रहरीले गर्यो हवाई फायर, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। राप्रपाको प्रदर्शनमा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल र प्रवक्ता ज्ञानेन्द्र शाही लगायतका चारजना राप्रपाका नेता पक्राउ। नयाँ बानेश्वरमा राप्रपाको प्रदर्शन, भाटभट्टीमा प्रहरीको सुरक्षा। पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई राजनीतिमा फर्कन बन्दै छैन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। कुनै पनि हालतमा राजतन्त्र नफर्किने प्रचण्डको दावी। काठमाडौँ महानगरले एनजीआईको विद्यार्थीका लागि पुनः परीक्षा सञ्चालन गर्ने घोषणा। छुट्टा छुट्टै स्थानमा भएका सवारी दुर्घटनामा आज 10 जनाले गुमाए देशभर ज्यान। राजवादी प्रदर्शनले सर्वसाधारणहरूलाई काठमाडौँमा शास्ति, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह थप सङ्कटमा, आन्दोलनमा जान पाएनन् ज्ञानेन्द्र शाही र राजेन्द्र प्रसाद लिगदेल पुगे सिंहदरबार। प्रचण्ड भन्छन् पूर्व राष्ट्रपति नन्दबहादुर किशोर अब राजनीतिमा सक्रिय भइसक्नुभयो, अब देशमा केही सुशासन लिएर माओवादी अगाडि बढ्छ। राजवादी आन्दोलनले 2 घण्टामै सकियो शिक्षकको प्रदर्शन। राप्रपा आन्दोलनको रणनीति फेरियो, बानेश्वरमा मात्र केन्द्रित हुँदा राप्रपाका नेता आक्रोशित। विष्णु पौडेलको गृहथलोमा उनलाई अप्ठ्यारो पार्ने ओलीको त्यो बोलीले थप समस्या। ओलीको शर्त आन्दोलन स्थगित गर्ने ग्यारेन्टी भए मात्रै शिक्षकका माग सम्बोधन हुन्छन्। एमालेका 70 नेता कार्यकर्ताद्वारा सामूहिक राजीनामा, भीम रावल नेतृत्वको अभियानमा जोडिने निर्णय। रवि लामिछाने प्रकरणबारे अदालतबाट आयो यस्तो खबर, कहिले छुट्छन् त रवि लामिछाने? राजेन्द्र प्रसाद लिगदेललाई किन कार्यक्रममा जान दिएन, यसबारेमा जानकारी। बुटोलमा गोली हानिएकी विष्ट होटल चलाउँथिन्, अन्य कारण यस्ता पनि थिए, प्रेम सम्बन्धमा भएको खुलासा। रासोपा छाड्नेको लर्को, कुलमान घिसिङबारे ठूलो खबर। र दुर्गा प्रसाईलाई हुन सक्छ यति वर्ष जेल सजाय, पूर्व राजाले भने सुवेदीसँग नभेटेको वर्षौं भइसक्यो, दुर्गा प्रसाईसँग भेट भएकै छैन। राजतन्त्र फर्किने पक्का पक्की भएसँगै राजाले गरे यस्तो निर्णय। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन कुनै पनि बन्देज नभएको बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन संवैधानिक कानुन र अन्तर्राष्ट्रिय परम्पराले पनि नरोक्ने बताएका हुन्। अध्यक्ष प्रचण्डले शनिबार प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र आफूबीच भएको बैठक शान्ति प्रक्रिया टुङ्गाउने विषयमा मात्रै केन्द्रित भएको जानकारी गराएका छन्। अध्यक्ष दाहालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका निम्ति पनि तीन राजनीतिक दलबीच कुनै किसिमको विमति नरहेको स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन रोक्ने ग्यारेन्टी भए मात्रै शिक्षक र कर्मचारीका माग सम्बोधन गर्ने शर्त अगाडि सारेका छन्। नेकपा एमाले निकट पेसागत महासंघका पदाधिकारीहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा यस्तो शर्त राखेको भेटमा सहभागी पेसागत संगठनका एक अध्यक्षले बताएका छन्। प्रधानमन्त्री ओलीले विद्यालय शिक्षा विधेयक भने संसदीय प्रक्रियाबाटै पारित हुने भएकाले त्यसका लागि केही समय पर्खनुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै ती अध्यक्षले भने प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन रोक्ने ग्यारेन्टी र विश्वास भए मात्रै मन्त्री परिषदले गर्न सक्ने शिक्षाका माग सम्बोधन गर्छु भन्नुभएको छ। प्रधानमन्त्री ओलीले शिक्षा ऐन जारी गर्नका लागि दिनरात नभनी संसदीय समितिले काम गरिरहेको समेत दावी गरेका छन्। उनले भनेका थिए, विधेयकमाथि काम भइराखेको छ, शिक्षक कर्मचारीहरू सडकमा नआएको भए पनि हुन्थ्यो। यसैगरी प्रधानमन्त्रीले शिक्षा विधेयक चाँडो पारित गराउने आश्वासन दिएको बताइएको छ। प्रधानमन्त्रीज्यूले शिक्षा विधेयक सम्बन्धी काम छिटो छिटो गर्न लगाउँछु भन्नुभएको छ। ती अध्यक्षले भने आगामी अधिवेशनमा विधेयक पारित नहुने संकेत पनि गरेका छन्। महासंघले आन्दोलनका क्रममा ऐनमा समेटिनुपर्ने भन्दै 24 बुँदे माग अगाडि सारेको छ। तीमध्ये केही माग मन्त्री परिषदबाट पनि पूरा हुने खालका रहेको शिक्षक नेताहरूले बताएका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्रीलाई एमाले जनसंगठन समन्वय संयन्त्रका प्रमुख भानुभक्त ढकाल, पेसागत महासंघका इन्चार्ज रामेश्वर फुयाल, अध्यक्ष पुण्य ढकाल, नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष विष्णु भण्डारी, भोला पोखरेल, स्थानीय तह कर्मचारी संगठनका अध्यक्ष हरि श्रेष्ठ लगायतले भेटेका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख 12 गते संसदको अधिवेशन आह्वान गरेका छन्।
प्री बजेट छलफल, नीति तथा कार्यक्रम जस्ता नियमित प्रक्रियाहरू रहेकाले शिक्षा विधेयक प्राथमिकतामा नपर्ने यसअघि सभामुख देवराज घिमिरेले पनि बताएका थिए। अविलम्ब शिक्षा ऐन जारी गर्न माग गर्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आयोजनामा गत 20 चैत्रदेखि सुरु भएको आन्दोलन आज 19औं दिनसम्म पुगेको छ। आन्दोलन परिचालन समिति संयोजक नानुमाया पराजुलीले मन्त्री परिषदबाट सम्बोधन गर्नुपर्ने मागलाई बेवास्ता गर्दै ऐतिहासिक शिक्षक आन्दोलनलाई कमजोर बनाउन षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। उनले भने, नेपाल शिक्षक महासंघ र नेपाल सरकार बीचमा गत 2080 असोज 5 र 12 गते सम्पन्न सम्झौता बमोजिम मन्त्री परिषदबाट सम्बोधन गर्नुपर्ने माग मुद्दा बेवास्ता गर्दै शिक्षक आन्दोलनलाई कमजोर बनाई प्रतिगामी शिक्षा ऐन जारी गर्न नेपालको सार्वजनिक शिक्षालाई पूर्ण रूपमा ध्वस्त बनाउने कुटिल षड्यन्त्रमा सरकार अगाडि बढिरहेको छ। हामी त्यो षड्यन्त्र कुनै पनि हालतमा पूरा हुन दिनेवाला छैनौँ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका नेताहरूसँगको भेटमा राजनीतिक कुराकानी गरेको खुलेको छ। वर्तमान व्यवस्था विरुद्ध राजावादीहरूको गतिविधि बढिरहेका बेला पूर्व राजाले करिब 1.5 घण्टा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल सहित 7 नेतासँग लन्च वार्ता गरेका थिए। नयाँ वर्षको शुभकामना आदान प्रदानका लागि भेटघाट भनिए पनि मूलत राजनीतिक विषयवस्तुमै केन्द्रित रहेर खुलेर छलफल भएको भेटमा सहभागी राप्रपाका नेताहरूले दावी गरेका छन्। आफ्नो नाम उल्लेख नगर्न आग्रह गर्दै नेताहरूले पूर्व राजासँग शुक्रबार बिल्कुलै राजनीतिक विषयमा कुराकानी भएको बताए। पूर्व राजालाई भेट्न राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल सहित पूर्व अध्यक्ष पशुपति शमशेर जबरा, प्रकाशन र लोहलिप उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष ध्रुवबहादुर प्रधान, बुद्धिबाङ तामाङ र प्रवक्ता ज्ञानेन्द्र शाही निर्मल निवास पुगेका थिए। सो क्रममा तीनकुने घटना, नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको गठनका साथै देशको वर्तमान अवस्थाका सन्दर्भमा कुराकानी भएको स्रोतले बताएको छ। स्रोतका अनुसार पूर्व राजाले छलफलको सुरुमै तीनकुनेको घटना किन हिंसक भयो भन्दै राप्रपाका नेताहरूलाई प्रश्न गरेका थिए। आन्दोलनमा नेपाली आमाका छोराछोरी कोही मर्नु हुँदैन, पूर्व राजा शाहको भनाइ थियो। हामीले मान्छे नमर्नु भनेर नै हिजो सहज र शान्तिपूर्ण रूपमा सत्ता छाडेको हो। उनले सबैभन्दा ठूलो राजावादी समूहको नेताका हिसाबले आन्दोलन शान्तिपूर्ण बनाउन राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले किन भूमिका नखेलेको भन्दै प्रश्न समेत गरेको बताइएको छ। जवाफमा राजेन्द्र प्रसाद लिगदेलले आन्दोलन समिति पूर्व राजाले नै बनाएको भन्ने सुनेको भन्दै आफूले सहयोग मात्रै गरेको बताएका थिए। त्यसपछि पूर्व राजाले समितिबारे अनभिज्ञता दर्शाउँदै आफ्नो यसमा कुनै पनि भूमिका नरहेको बताएका थिए। हामीले कहिले बनाएनौँ नवराज सुवेदीलाई, यस्तो हामीले कहीँ भनेको पनि छैन, पूर्व राजाले भने। त्यस्तै उनले आफूले दुर्गा प्रसाईलाई तीनकुने आन्दोलन अघि निर्मल निवासमा नभेटेको समेत बताएको दावी गरिएको छ। उनका अनुसार दुर्गा प्रसाई निर्मल निवास प्रवेश गरे पनि पूर्व राजाका सचिवहरूसँग मात्रै भेटघाट भएको पूर्व राजाको दावी छ। चैत्र 15मा तीनकुनेमा भएको प्रदर्शन हिंसात्मक बन्दा पूर्व राजा विवादमा तानिएका थिए भने पूर्व राजाकै चाहनामा दुर्गा प्रसाईलाई सो दिनको आन्दोलनको कमान्डर बनाइएको विषय बाहिरिएको थियो। उक्त दिन कमान्डर बनेका दुर्गा प्रसाईकै हरकतले तीनकुनेमा हिंसा भड्किएको टिप्पणी समेत हुँदै आएको सन्दर्भमा पूर्व राजाले तीनकुनेमा आफ्नो कुनै पनि संलग्नता नरहेको जिकिर गरेका छन्। बरु पूर्व राजाले आफ्नो नाममा खेल्न केही राजावादी नेताहरू नै लागेको भनेर असन्तुष्ट पोखेको भेटमा सहभागी एक नेताले जानकारी गराएका छन्। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र लगायतले बीचमा खेलेर पूर्व राजाको नाममा आन्दोलन परिचालन समिति बनाएको बुझाई निर्मल निवासको रहेको स्रोतको भनाइ छ। त्यस्तै पूर्व राजाले जुनसुकै आन्दोलन पनि शान्तिपूर्ण हुनुपर्नेमा जोड समेत दिएका छन्। उसो त पूर्व राजाले निर्मल निवासको छलफलमा तीनकुनेमा हिंसात्मक प्रदर्शन हुँदै गर्दा प्रहरीमाथि ढुङ्गामुढा र प्रहरीले पनि गोली प्रहार गरेको विषयमा समेत दुःख व्यक्त गरेका छन्। तीनकुनेमा प्रहरीलाई किन इँटा हानेको, प्रहरीले किन गोली हानेको, हामीले हिजो सत्ता छाड्दासम्म पनि मान्छे नमारेकै छाडेको हो। मूलत उनले आन्दोलन समिति आफूले नबनाएको र तीनकुने घटनामा पनि आफ्नो कुनै पनि संलग्नता नरहेको उल्लेखसहित आन्दोलन पनि हिंसात्मक हुन नहुने सन्देश प्रवाह गरेको भेटमा सहभागी राप्रपाका अध्यक्षले बताएका छन्। राप्रपाले आज आइतबार राजधानीमा प्रदर्शन गरेको छ। पूर्व राजाले प्रहरीलाई ढुङ्गा नहान्न र गुलाबको फूल दिन समेत राप्रपाको आन्दोलनकारीहरूलाई आग्रह गरेका छन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पूर्व राजासँग भएको भेटमा पूर्व राजाले बढ्दो गरिबी, बेरोजगारी जस्ता सवालमा आफ्नो चिन्ता जाहेर गरेको बताए। उनले आइतबार पार्टीले राजतन्त्रकै पक्षमा शान्तिपूर्ण आन्दोलन गरेको, पूर्व राजाबाट पनि मान्छे मारेर आएको व्यवस्था ठिक नहुने विचार व्यक्त गरेका कारण शान्तिपूर्ण आन्दोलन गरेको जानकारी दिएका छन्। आजको आन्दोलन हामीले निषेधित क्षेत्र मात्रै तोड्ने कुरा हो, कुनै पनि हुल गर्ने कुरा होइन। यस्तै पूर्व राजाले राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देललाई अहिलेकै अवस्थामा मुलुक कसरी अगाडि बढ्छ भन्दै प्रश्न समेत गरेका अर्का एक नेताले भनेका छन्। गरिबी र बेरोजगारी बढ्यो, नेपालमा कोही मान्छे छैन, सबै विदेश गएको छ, धर्म संस्कार मासिएको छ, नेपाली नेपाली बीच एकअर्कालाई विश्वास गर्ने वातावरण छैन, यसरी नै मुलुक अगाडि बढ्छ त राजेन्द्रजी अध्यक्षजी, पूर्व राजाले लिग्देललाई प्रश्न गर्दै भनेका थिए। जवाफमा लिग्देलले सोही कारण आफ्नो पार्टी राजसंस्थाको एजेन्डामा अडिग रहेको समेत जवाब दिएका थिए। उसो त पूर्व राजाले राजेन्द्र प्रसाद लिग्देलको कार्यशैलीमाथि समेत घुमाउरो ढङ्गले असन्तुष्ट पोखेका छन्। विशेष गरी राजावादी आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि बढ्ने सन्दर्भमा पूर्व राजाले लिग्देलको कमी कमजोरी औलाएको भेटमा सहभागी अर्का नेताले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को निकै महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल लगायतका नेताहरू सिंहदरबारबाट पक्राउ परेका छन्। प्रहरीले राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही र नेता बुद्धिमान तामाङलाई प्रहरीले सिंहदरबारबाट पक्राउ गरेको हो। अर्का सांसद टिपबहादुर सिंहलाई भने प्रहरीले पक्राउ गरेको छैन। उनीहरूले सिंहदरबारभित्रै साङ्केतिक विरोध गरेका थिए। गोजीमा भएको पम्पलेट निकालेर देखाउने क्रममा त्यसलाई प्रहरीले थुतेर फ्याँकिदिएको थियो। पक्राउ पर्दै पर्दा लिग्देलले लोकतन्त्रमा बोल्न र प्रदर्शन गर्न पनि सरकारले रोक लगाएको भन्दै आपत्ति जनाए। राप्रपाले आज आइतबार निषेधित क्षेत्र तोड्ने घोषणा गरेको थियो। साथै निषेधित क्षेत्र तोड्ने घोषणासहित प्रदर्शनमा उत्रेका राप्रपाका नेता कार्यकर्ता र प्रहरीबीच काठमाडौँको नयाँ बानेश्वरमा घम्सा घम्सी परेको छ। बानेश्वरबाट अगाडि बढ्न खोजेका प्रदर्शनकारीलाई प्रहरीले रोक्न खोजेको बेला झडप भएको हो। आज निषेधित क्षेत्र तोडेर सामूहिक गिरफ्तारी दिने रणनीतिका साथ राप्रपा प्रदर्शनमा उत्रिएको हो। सरकारले भने बलजफ्ती गरे कानुन बमोजिम कारवाही गर्ने चेतावनी दिएको थियो। ज्ञानेन्द्र शाही, राप्रपा अध्यक्ष लिग्देल सहितका राप्रपाका तीन शीर्ष नेता पक्राउ परिसकेका छन्। राप्रपाको प्रदर्शनलाई लक्षित गर्दै काठमाडौँमा सुरक्षा सतर्कता बढाइएको छ। सडकमा ठूलो संख्यामा प्रहरी समेत परिचालन भएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। घोषणाको छोटो समयमा चर्चाको शिखरमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई एकपछि अर्को धक्का लाग्ने क्रम रोकिएको छैन। गत निर्वाचनकै मुखमा दर्ता भएर 21 सिट जित्दै रासोपाले परम्परागत दलमाथि दबाव बढाएको थियो। तर कान्छो पार्टी रासोपा छोटो समयमै विवादको भुङ्ग्रोमा रुमलिएको छ। चुनाव जितेको केही समयमै नागरिकता प्रकरणमा सभापति लामिछानेको सांसद पद उछिटियो। सांसद बन्न पैसाको लेनदेन भएको अडियो प्रकरणमा ढाका कुमार श्रेष्ठले पद गुमाए। लामिछानेकी विश्वासपात्र डा मुकुल ढकालमाथि पार्टीले अनुशासनको कारवाही गर्दै महामन्त्री र केन्द्रीय सदस्यबाट उछिट्टाइदियो। नागरिकता लिएर रविले पुनः चितवन क्षेत्रमा दुईबाट भारी मतले जिते, तर एउटा होइन चार चार जिल्लामा सभापति लामिछानेमाथि सहकारी ठगीको मुद्दा चलिरहेको छ। रूपन्देही जिल्ला अदालतले रविलाई धरोटीमा रिहा गरे पनि उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेशपछि रवि फेरि जेलभित्र गएका छन्। रवि थुनामै रहेका बेला रासोपालाई अर्को महत्त्वपूर्ण झड्का लाग्न पुगेको छ। कुनै समय पार्टीले निकै भरोसा गरेकी सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएकी छन्। एक पद एक व्यक्तिका लागि राजीनामा दिएको दावी उनको छ, तर उनले पत्रमा सभापति लामिछानेदेखि पार्टीको विधि पद्धति र प्रणालीमाथि दर्जनौं प्रश्न उठाएकी छन्। छोटो समयमा ठूलो उतार चढाव बेहोरेको रासोपालाई सुमना श्रेष्ठको राजीनामाले थप झड्का दिएको छ। निर्वाचन मार्फत जनताले अभूतपूर्व जनमत दिए पनि पार्टीले आशा देखाउन नसकेको उनको आरोप छ। यति मात्रै होइन, सुमना श्रेष्ठले आँट गरेर सभापतिमाथिको सहकारी ठगीको अभियोग बारेमा पनि बोलेकी छन्। उनले सहकारी ठगीलाई प्रतिशोध मात्रै भनेर उम्किन नमिल्ने आशयको गम्भीर सवाल खडा गरेकी हुन्। एक नयाँ पार्टीलाई अघिल्लो निर्वाचनमा अभूतपूर्व जनमत मिल्यो, देशलाई व्यथितिबाट बाहिर निकाल्छ भनेर जनताले हामीलाई ठूलो आशा राखेको स्पष्ट छ, सुमनाले पार्टीलाई बुझाएको राजीनामा पत्रमा भनिएको छ। मैले हालसालै गरेको देश यात्रामा पनि त्यो आशा बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासो जनतामा छ। पुराना दलले हाम्रो पार्टीमाथि लगाएको सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको भन्ने नारा मात्रै लगायौँ र बढायौँ। कुनै समय सभापति रवि लामिछानेको भरोसा, विश्वास र स्वदेशदेखि विदेशसम्म पार्टीको नामलाई ब्रान्डका रूपमा चिनाउने पात्र थिइन् सुमना। तर रवि एकपछि अर्को विवादबाट नउम्किँदै सुमनाले पार्टी प्रणाली, नेतृत्व र कार्य सम्पादनमा गम्भीर प्रश्न उठाएकी छन्। व्यवस्थापन परामर्शदाताको रूपमा विदेशका प्रतिष्ठित संस्थामा काम गरेको दावी गर्दै आएकी सुमनाले वैकल्पिक राजनीतिको वकालत गर्ने पार्टीमाथि थुप्रै प्रश्न खडा गरेकी हुन्। आफू पदाधिकारी भए पनि महत्त्वपूर्ण निर्णयहरू अरू नै स्रोतबाट थाहा पाउनु पर्ने स्थिति आएपछि पद त्याग्नु परेको उनको भनाइ छ।
यता भने रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले संसदमा फोकस हुन्छु भनेर सुमनाले राजीनामा दिएको दावी गरेका छन्। संसदमा फोकस हुँदा पार्टीको जिम्मेवारी पूरा गर्न सक्दैन कि भनेर उहाँले राजीनामा दिनुभएको बुझेका छौँ। कुनै विवाद र सभापतिसँग गुनासो भएर होइन, बुर्लाकोटीले भने। सहमहामन्त्रीबाट राजीनामा गर्न खोजेपछि यी चिज बिर्सन हुँदैन भनेर राजीनामा पत्रमा उहाँले केही कुरा ध्यान आकर्षण गराउनु भएको हो। पार्टीमा यस्ता उतार चढाव नआए सक्रियता नै नबढ्ने उनको भनाइ छ। एउटा जीवन्त पार्टीमा यो खालको उतार चढाव र भाइब्रेसन भएन भने पार्टी निर्माणको सक्रियता कम हुन्छ। बोरामा धान हाल्दा पनि हल्लाएपछि मात्रै मिल्छ, बुर्लाकोटीले भनेका छन्। तर पार्टी स्थापनाको 3 वर्ष नपुग्दै राष्ट्रमाथि एकपछि अर्को सङ्कट आइराखे, जसका कारण भविष्य नै अनुलमय बनेको आम बुझाइ छ। रासोपाका लागि पछिल्लो ठूलो सङ्कट हो सहकारीको बचत रकम अपचलन प्रकरणमा सभापति रवि लामिछानेले जेल जानु। सुरुवातदेखि अहिलेसम्मको यात्रा हेर्दा रासोपाको भविष्य।